गरिदिउँ है त।
ल स्टार्ट गर्दा।
हावाले अलिअलि बगाउला नि फेरि।
के हुन्न, कन्ट्रोल हुन्छ यो रिमोटबाट।
हुँदैन है।
यहीँ अगाडि ट्याक्क लिएर आऊ कलश।
सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me your blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel. Another day another vlog. Vlog सुरु गऱ्यो कि ब्लगमा बोलिरह। एन्ड आज धेरै लङ टाइम पछि तपाईँहरू सामु फेरि ब्रान्ड न्यू ब्लग लिएर आएको छ है, लङ लङ टाइम पछि। एन्ड या अहिले चाहिँ म यो किर्तिपुरको बाटोमा छु, as you can see. And एकदमै चिसो भइरहेछ, मौसम पनि आज ठिकठाकै छ, लाइक मोडरेट टाइपको क्लाइमेट छ, कज अहिले फागुन महिना हो नि त, त्यही भएर अहिले दिउँसोको टाइममा चाहिँ अहिले गर्मी हुने गर्छ। एन्ड बेलुका भएपछि फेरि त्यही तालको चिसो भइहाल्छ। यहाँतिर चाहिँ अहिले चेकिङ सेकिङ भइरहेको रहेछ, चिटसिट काट्ने, स्पिड चेकिङ हो कि कस्तो टाइपको चेकिङ हो मलाई पनि एक्ज्याक्टली त थाहा भएन। रिसेन्टली गाइस मैले चाहिँ एउटा ड्रोन किनेको थिएँ कि, सेकेन्ड ह्यान्ड यो ड्रोन किनेको थियो, जसको नाम चाहिँ DJI Mavic Mini हो। एन्ड त्यही DJI Mavic किनेको खुसियालीमा तपाईँहरूलाई म आज एउटा दामी अन the spot बबाल एरियल भ्यू आउने ठाउँमा लग्न लागिरहेको छु कि, जुन चाहिँ यहीँबाट टौडा नजिकै छ। तपाईँहरूलाई ठाउँ त थाहा भयो होला, एरियल भ्यू भन्ने बित्तिकै टौडाको उहु आइया चट्टपारामा आज चाहिँ मसँगको राइडमा को छ भन्दाखेरि हाम्रो डेनियल भाइ साहब छ होइन। सो गाइस म चाहिँ चोबारको बाटो लङ टाइम पछि छिर्न लागिरहेको हो। यो चाहिँ तपाईँहरूको भन्सार अफिस है, यहाँबाट तपाईँहरूको भन्सारको सामानहरू यो अफिसतिर आउँछ कि, तपाईँहरू कतिजनालाई थाहा छ या थाहा छैन होला है। ल गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ माथि डाँडा जुन देख्नु भइरहेछ नि, यो चाहिँ व्हाइट हाउस हो। हामीहरू एक्चुली त्यहीँ जान लागिरहेको कि खासमा। यहाँ पेल्न आइसक्यो हाम्रो सुमा दाईहरू, यस्तै त हो नि यो बाटो आएपछि। यो त टौडातिरको रिजोर्टहरू हो, अनि पार्किङ गर्नलाई यताउता ठाउँहरू छ यहाँ। अब जहाँ गए नि निःशुल्क पार्किङै हो, निःशुल्क हुँदैन। मैले चाहिँ लास्ट टाइम यहाँतिर पार्किङ गरेको थिएँ टौडामा होइन। अब हामीहरू यहाँबाट माथि पुग्नको लागि लगभग यस्तै 15-20 मिनट जति लाग्छ व्हाइट हाउस डाँडा जानलाई। यहाँबाट यस्तो बवाल भ्यू देख्छ कि, यस्तो बवाल टौडा लेकदेखि यहाँदेखिको पुरै ग्रिनेरी भाइब्सहरू बवाल आउँछ कि। अनि यहाँबाट भित्र चाहिँ कहाँ जान्छ गाइस, यसो कमेन्ट अन गर्नु त। म यहाँबाट भित्रको ठाउँहरू चाहिँ घुमेको छैन कि अहिलेसम्म। यहाँबाट चाहिँ पानीहरू लिने कसरी आएको यार, आफै हेर्नुपर्छ। हामीहरू अब अफिसियली यहाँबाट चाहिँ फर्पिङ छिर्यो होइन। अब चाहिँ मेन व्हाइट हाउस जानुको लागि चाहिँ अब यहाँबाट अगाडि एउटा चोक आउँछ, अब हामी यहाँबाट अब राइट लाग्ने है, सिधै right. Let's take a right turn from here होइन, बिस्तारै यहाँबाट राइट लिएर अब हामीहरू यहाँबाट व्हाइट हाउस लाग्ने। यहाँतिर तपाईँहरूले रुख देख्न सक्नुहुन्छ, यो रुख याद गरेर राख्नु होला है त। अब यहाँबाट हामीहरू यहाँबाट सिधै सिधै लाग्ने बाटो चाहिँ हामीहरू योभन्दा पहिला यस्तै लगभग 2019तिर आएको थिएँ गाइस यो बाटो। अब अलिकति माथिबाट चाहिँ अलिअलि अफरोड होला होइन। म चाहिँ 6 वर्षपछि आउँदैछु है यो बाटो, अलिकति ठाडो उकालो चाहिँ बढी छ। उहु ढुलो उड्यो। ओहो बाटोको त के तारिफ गर्ने गाइस, बाटोको हालत हेर्नु न आफै है, चिप्लिँदैन चिप्लिँदैन, बिस्तारै जानु त हो नि, क्लच नदबाउने सकेसम्म। यहाँतिर रिजोर्टहरू चाहिँ धेरै बनाइरहेछ यार, पहिलाभन्दा धेरै चेन्ज भएछ। बाटो बन्द छ, निर्माण कार्य भइरहेको छ तलबाट चाहिँ, माथिबाट त होइन, हामी त माथिबाटै जाने हो नि त गाइस, त्यही भएर। बबाल बबाल यो हो नि त असली लाइन। बक्राहरू खेलिरहेछ, सही हो सही हो। बाटो चाहिँ यो स्पिड ब्रेकर चाहिँ के बनाउने के अर्थ छ यार गाइस। खै त यहाँबाट राइट लाग्ने है गाइस, कहीँ नलाग्ने, यहाँबाट राइट व्हाइट हाउस जानुको लागि चाहिँ। पहिला जस्तो अफरोड थियो त्यस्तै अफरोड रहेछ गाइस। पहिला ड्यानियल, सुजन अनि हामी चारजना तिनवटा बाइकमा आएको थियो, FZ 115 लिएर यस्तो बाटोमा। अलिकति यति बाटो पनि अफरोडै थियो यार, I still remember. यही बाटोमा हामीले फोटो खिचेको थियो योभन्दा 6 वर्ष अगाडि। यहाँबाट अब हामीहरू यहाँबाट माथिसित लाग्ने बाटो, कन्फ्युजन हुनु पर्दैन, मैले त्यो डिरेक्सनहरू देखाइरहेको छु व्हाइट हाउस जानुको लागि। हाम्रो दुइटा बाटो होइन, यहाँबाट अब हामीहरू राइट लाग्नुपर्छ होइन, यो राइट राइट।
राइट जस्तो लाग्यो मलाई बाटो। Wow wow, what a lovely बाटो, वाउ। यहाँ पनि कोही पिसाब गर्न गयो होला गाइस, हामी पनि पिसाब गर्छौँ, मुड ब्रेक गरेर एकछिनमा भेट्छ है त। ल गाइस, हामी मुड सुट ब्रेक सकाएर अब चल्दै है त माथि ढुङ्गा ढुङ्गा भएको बाटोमा। यो त यस्तो बाटो त केही न केही हो, तर यो बालुवाहरूले चाहिँ अलिकति अप्ठ्यारो गर्छ कि यो बाटोमा चाहिँ। त्यही हो, भ्यू चाहिँ बाबा लगाइरहेको छ, तर भ्यू नहेरौँ, पहिला बाटो हेरौँ है। ढुङ्गा बाटोमा चाहिँ चाक बढी दुख्छ कि। ओए ओए ओए, राम्रै गऱ्यो केटोले ड्रोनभित्र हालेर, तपाईँ हालत बेहाल हुन्थ्यो यार। ओहो ओ my God, यस्तो बाटोहरू पनि चलाउनु पर्छ गाइस, गाह्रो हुन्छ नि यार। आया ल गाइस, यस्तो बाटोमा छ नि तपाईँहरूको हात चाहिँ अलि दह्रो पार्नुपर्छ है, नभए हालत बेहाल हुन्छ। ल आइपुग्यो त गाइस, पहिला भने धेरै राम्रो बनाएर छ गाइस बाटो त, धेरै राम्रो। तर यो ढुङ्गाको बाटो जुन छ नि, एक रेसमा मात्रै चलाउनु है, गियर एक ठाउँमा पनि चेन्ज नगर्नु। यो बाटोमा अलिकति तल मात्रै ढुङ्गामा टायर फस्यो भने गाह्रो हुन्छ कि। यस्तो हुन नर्मल हो, बिस्तारै लेख्नु पर्छ कि केही। Welcome to White House है गाइस, सही सही। पहिला त यो रिजर्ट पनि थिएन यार हाम्रो पालोमा, भर्खर भर्खर बनाइरहेको थियो। जहाँ उडा पनि हुन्छ के त, त्यही टेन्सन छैन। ल गाइस, म चाहिँ अहिले मोटो ब्लग सेटअपबाट चाहिँ नर्मल अहिले आउटडोर सेटअपमा आएको छैन। अब चाहिँ हामीहरू ड्रोन उडाउन लागिरहेको छैन, हामी चाहिँ यो स्पटमा आएको छ है। अब यो उडाउनलाई चाहिँ एकदमै बेस्ट छ। अब यहाँबाट यस्तो बबाल 360 डिग्री एङ्गलको भ्यू देख्छ कि बबाल हुन्छ कि के कस्तो हुन्छ हेरौँ है त। यो तपाईँहरूको यो फ्लाइङ गर्ने यो DJI Mavic यो हो मेन, अनि यो चार्जर भयो, यो चाहिँ रिमोट कन्ट्रोल होइन। के कस्तो आउँछ तपाईँहरूलाई देखाउँला होइन। अहिले ठ्याक्कै दिउँसोको 3 बज्दैछ, वेदर पनि त्यस्तो हावासावा केही चलाएन, ठिक्क ठिक्क छ होइन।
हो, अब बवाल देख्छ जस्तो छ होला।
अलिक घाम आयो यार यहाँ त।
तर राम्रो लाइटिङ आउँछ।
ल गाइस, भर्खरै यो नेटवर्क हराएर टेन्सन भएर यी फेरि। ल गाइस, हामीले चाहिँ अब अर्को सर्ट हाल्न लागिरहेको छ है ड्रोनको। अब के आउँछ कस्तो आउँछ हेरौँ है त। बबाल बबाल सर्ट। अब वायरहरू चाहिँ अलिकति केयर गर्नुपर्छ, स्टार्ट गरिदिउँ है त।
ल स्टार्ट गर्दा
हावाले अलिअलि बगाउला नि फेरि, के हुन्न हुँदैन है, कन्ट्रोल हुन्छ यो रिमोटबाट। ए
यहीँ अगाडि ट्याक्क लिएर आऊ कलश। ठिक छ। ड्रोन छ नि, यता हेर त, यतिकोमा लिएर आऊ, यहाँ लिएर आऊ होइन। तिम्रो र ट्याक्क ड्रोनको डिस्टेन्स अलिक नजिकै होस् होइन। तिमीलाई देखाउ, म टक्क तिम्रो एउटा भिडियो बनाउँछु।
ल
के छ बाबु, के नाम हो तिम्रो भन त?
रियान।
रियान। रियान के हो?
चौधरी। चौधरी।
चौधरी हो? कहाँ काउसोतिरको हो? कताको हो?
भट्केपाटी।
भड्केपाटी हो? ए, अनि यहाँ चाहिँ किन कोसँग आएको तिमी?
मामु, अनि कोही कोही साथीहरू देखाएको पिकनिकको लागि।
मामुसँग घुम्न आएको कि पिकनिक आएको हो? ल ठिक छ। अनि आज छुट्टी होइन त? कति क्लास रे तिमी?
दुई।
2 क्लास। ल हेलो भन्दै यता ल।
हेलो।
ल ठिक छ। सिधै मैले जुन देखाएर त्यो स्वयम्भू लगभग भ्याली राम्रो देखिँदो रहेछ यो भ्यूबाट। ड्रोन पनि उडाइरहेको छौँ यहाँ।
दाउरा देख्यो बाबु, दाउरा देख्यो।
सो गाइस, तपाईँहरूले हाम्रो ड्रोन सट, बबाल बबाल ड्रोन सटहरू हेर्नुभयो होला है। ब्याकग्राउन्डको नोइज इग्नोर गर्नु होला, माथि यहाँ डान्स सान्स भइरहेछ कि। सो त्यही हो, अहिले चाहिँ हामीहरू यसो चिया खानालाई बसिरहेको होइन, चट्टापारामा यो भ्यूहरू इन्जोय गर्दै, काठमाडौँ, फर्पिङ अनि ललितपुर, यताबाट काठमाडौँ, यताबाट ललितपुर, यताबाट फर्पिङ मकवानपुर है। यसो चिया पिउँछु, केही छिनमा फेरि भेट्छु है। अहिले यहाँ डिस्टर्ब भइरहेछ कि, सो त्यही भएर।
सो गाइस, हामीहरू चाहिँ उता व्हाइट हाउस घुमेर अब यहाँबाट तलको बाटो फर्किसकेको छ है। एन्ड अहिले हामीहरू रिटर्न ब्याक गरिरहेको छ है। अब तपाईँहरूले रिटर्न ब्याक गरेको भिडियो अब के देखाउनु, म अब आजको भिडियो म यही इन्डिङ गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पटक्क पनि नबिर्साउनु होला। I'll be back with another vlog very very soon है। अब एउटा अर्को ठाउँमा पनि अब सुन म ड्रोन सट उडाउन जान लागिरहेको छु है। म तपाईँहरूलाई यो ब्लगमा होइन, अब अर्को ब्लगमा आउनेवाला ब्लगमा चाहिँ म रिभिल गरिदिन्छु है। त्यो ठाउँ अब सरप्राइजै राखिदिउँ न अहिलेको लागि होइन। सो केही कमी कमजोरीहरू भएको छ भने you can comment down on my video है। अर एल्स मसँग कुराकानी गर्नु छ, कन्ट्याक्टमा रहनु छ भने चाहिँ you can connect with me on my Instagram है। टिल then तपाईँहरूलाई नेक्स्ट अपकमिङ ब्लगमा फेरि छिटो भेटौँला है त। ल guys, see you next time, bye bye, I love you all. चुप्पा, फेरि छिटो भेटौँला है त। ल गाइस, ल राखेँ।